Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 81 को चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु साथीहरू है। अनि मैले चाहिँ हिजोको पनि एउटा नयाँ रिभ्यू भिडियो बनाएको थिएँ है, नयाँ। अनि तर के भयो थियो भन्दाखेरि त्यसमा चाहिँ मैले फुल भिडियो हेरेको थिएन है। अनि मैले चाहिँ आज चाहिँ फुल भिडियो हेरेर नै तपाईँहरूलाई चाहिँ मैले भन्न खोजिरहेको छु। अनि के कस्तो हुन्छ, केही कमी कमजोरीहरू, केही कुराहरू छुटेमा चाहिँ क्षमा गर्नुहोला। अनि म अझ पनि अझ राम्रोसँग भन्ने प्रयास गर्नेछु साथीहरू नेक्स्ट एपिसोडमा। अब यो एपिसोडमा चाहिँ मैले के के भन्दछु अनि ध्यान दिएर सुनिदिनु होला होइन भन्न चाहन्छु, अनि ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ लागौँ सहरिया बुहारी भाग 81 को रिभ्यूतर्फ। के के भएको छ त कहानी होइन, कहानीमा के के भइरहेको छ भन्ने कुरा चाहिँ हामी आज जानकारी लिनेछौँ। सहरिया बुहारी भाग 81 मा चाहिँ सुरुमा चाहिँ हामी देख्न सक्छौँ कि साथीहरू, अनि के भइरहेको हुन्छ भन्दाखेरिमा चाहिँ मधु र मधुको सासू होइन बसन्तेको आमा चाहिँ कुराकानी गरिरहेका हुन्छन् कि के भनेर कुराकानी गरिरहेका हुन्छन् भन्दाखेरिमा चाहिँ अनि बसन्ती अहिलेसम्म आउनु भएन, किन नआउनु भएको होला, त्यो इन्द्रीले केही नराम्रो त गरेन, केही अप्ठ्यारो त परेन भनेर चाहिँ उनीहरू कुराकानी गरिरहेका हुन्छन्। अनि उल्टै झर्केर चाहिँ उसलाई दोष दिन्छ कि अनि तपाईँले गर्दा त हो नि आमा, अनि हाम्रो बसन्तेलाई अप्ठ्यारो परेको अहिले, अनि सायद त्यही अप्ठ्यारो परेर चाहिँ होला नआउनु भएको अनि भनेर चाहिँ हल्का बोल्छे। अनि त्यो सासू चाहिँ अनि त्यस्तो नमान, अनि केही पनि हुँदैन बसन्तेलाई, अनि बरु अनि फोन लगाउन, त्यो इन्द्रलाई फोन लगाउन, तिम्रोसँग त नम्बर छ, फोन लगाऊ त्यो इन्द्रलाई भनेर चाहिँ भन्छे। भनिसकेपछि फोन त लगाउँछ साथीहरू है। कसले फोन लगाउँछ? मधुले इन्द्रलाई फोन लगाउँछ। अब बसन्तेसँग त मोबाइल छैन होइन। फोन लगाइसकेपछि चाहिँ उसले चाहिँ के गरिदिन्छ होइन, फोन चाहिँ काटिदिन्छ कि, लुकाएर फोन काटिदिन्छ। फोन आएको आवाज त आउँछ, सुनिन्छ पनि, तैपनि फोन काटिदिन्छ होइन। काटिदिइसकेपछि के हुन्छ भन्दाखेरिमा चाहिँ अब मधुलाई झन् डर लाग्छ साथीहरू है। अब जुन इन्फर्मेसन होइन के भएको भनेर जानकारी लिन खोजिरहेको होइन, त्यो जानकारी नै नपाएपछि पक्कै पनि केही अप्ठ्यारो परेको होला भन्ने चाहिँ लाग्छ होइन। अनि त्यस पछाडि अनि फोनै लागेन आमा, अनि फोन कट्यो भनेर भनिदिन्छ मधुले। अनि त्यस पछाडि त्यो मधुको सासूले भन्छ कि अनि तिम्रो काकालाई लगाउन त, अनि काका यानि कि अब बसन्तेको काका होइन, त्यो काकालाई लगाएपछि देवर बाबु भन्छ है, सरी देवर बाबुलाई चाहिँ फोन लगाऊ त, अनि अथवा देवर बाबुको घरमा जानुपर्छ होला हामी केही सरसल्लाह लिनको लागि। अब त्यो बुढी आमाले चाहिँ होइन हरेक कुराको सरसल्लाह होइन, सानो कुरादेखि होइन ठुला कुरासम्मको सबै कुराको होइन के अनि इन्फर्मेसन लिनको लागि अथवा जानकारी लिनको लागि अथवा सहयोग लिनको लागि सबै त्यो काका भनाउँदासँग जान्छ होइन। काका भनाउँदासँग पुगिसकेपछि उसले चाहिँ नयाँ प्लानिङ चाहिँ सुरु गर्छ। अब पहिलाको एपिसोडमा पनि हामी देखेका हौँ साथीहरू है। अनि अब मधु र बसन्तेलाई होइन हल्का फुल्का घरबाट निकाल्नको लागि अथवा दुःख दिनको लागि भए पनि होइन, अनि त्यो आमा भनाउँदै त्यो काकाकै घरमा होइन, देवर बाबुकै घरमा लुकेर बसेको हामीले देखेकै हौँ होइन, लुकेर बसेको हामी देखेकै हौँ होइन। कतिपटक त्यो देवर बाबु हुने जाने, अनि त्यस पछाडि त्यो देवर बाबुले होइन यतिसम्म भ्यायो कि बसन्ती मऱ्यो भन्नेसम्म भ्याएको थियो होइन। त्यो चाहिँ हामीले देखेकै हो होइन। त्यही भएर चाहिँ त्यो देवर बाबुले चाहिँ गतिलो काम गर्दैन, एकदमै नराम्रो नराम्रो कामहरू गरिरहेको हुन्छ। त्यो हामीले पछाडिका एपिसोडहरूमा हामीले हेर्दै हेर्दै आएको पनि हो होइन साथीहरू। त्यो साथीहरू है। अनि सहरिया बुहारी 81 चाहिँ एकदम राम्रो बनेको छ। अनि त्यस पछाडि उता हामी देख्न सक्छौँ कि बसन्ते र इन्द्र चाहिँ एकदमै धेरै के बियर खाएर एकदम धेरै नसामा हुन्छ के बसन्ते। अनि त्यो इन्द्र त अब खाइरहेको मान्छे होइन, बानी परेको मान्छे पचाइहाल्छ। अब नयाँ मान्छेलाई त एक्कासी लागिहाल्छ नि त होइन। अनि बसन्ते त नयाँ मान्छे हो, उसलाई चाहिँ लागिहाल्यो ऊ बियरको नसा है। अनि त्यस पछाडि ऊ चाहिँ एकदम बिमारी भइहाल्छ होइन। अनि उसलाई चाहिँ बोकेर हस्पिटलसम्म लैजान्छ साथीहरू। त्यो इन्द्रले चाहिँ हस्पिटलसम्म लैजान्छ। अनि रेणुलाई भनेर फोन गर्छ कि, रेणुलाई भन्छ कि अनि रेणुजु, रेनी के भन्छ त्यसको नाम, रेणुजु, अनि मैले चाहिँ त्यो बसन्तेलाई चाहिँ होइन रक्सी पिलाएर बियर पिलाएर है ऊ चाहिँ अहिले बिमारी अवस्थामा छ होइन, अनि उसलाई चाहिँ मैले अहिले हस्पिटलमा लगेको छु, तपाईँले चाहिँ फोन गरेर ट्याक्क मिलाउनु पऱ्यो कि बसन्ती बिमारी भएको छ, यस्तो यस्तो भएको छ बसन्तीलाई चाहिँ, अनि इन्द्रले सहयोग गरेको छ भनेर जसरी हुन्छ राम्रो बनाउनु पऱ्यो, मलाई आफू राम्रो हुनु पऱ्यो भनेर चाहिँ भन्छ, जिम्मा दिन्छ। ल ल तैँले चिन्ता नमान्न, तैँले त्यस्तो काम गरेको रहेछस्, त्यस्तो राम्रो काम गरेको रहेछस् होइन, हामीलाई राम्रो हुने काम तैँले गरेको रहेछस्, तैँले त्यसको चिन्तै नमान भनेर चाहिँ भनिदिन्छ। कसले? रेणुले भन्छ। अनि त्यस पछाडि रेणुले चाहिँ भन्छ कि आफ्नो श्रीमानलाई भन्छ, हेर्नुहोस् अहिले इन्द्रे सुध्रेको छ, अनि तपाईँले चाहिँ भन्नुभएको थियो नि इन्द्रे सुध्रेको छैन, बैमानी छ, बदमास छ भन्नुभएको थियो। इन्द्रेले अहिले तपाईँको ज्वाइँ यानि कि बसन्तेलाई चाहिँ हस्पिटलसम्म पुऱ्याएको छ अहिले अनि भनेर चाहिँ भनिदिन्छ। त्यति भनिसकेपछि ज्वाइँलाई के भएको रहेछ, ऊ बिमारी भएको रहेछ, त्यही भएर अहिले हस्पिटलसम्म पुऱ्याएको रहेछ भनिसकेपछि त पक्कै पनि मेरो ज्वाइँ चाहिँ बिमारी हुनुहुँदो रहेछ, अब बसन्ती चाहिँ राम्रो मान्छे रहेछ, राम्रो बनेको रहेछ भन्ने चाहिँ जसको नजरमा पनि लाग्छ होइन। गर्दा गर्दा साथीहरू होइन, मधुको नजरमा पनि त्यो इन्द्र चाहिँ राम्रो मान्छे बन्न सक्ला, तर एउटा झुट भएर क्या होइन। अब गर्दा गर्दा रेणुको त अब आफन्त भइहाल्यो त्यो होइन, अनि त्यो ऊ मधुको बुवाको पनि राम्रो मान्छे बनिसक्यो। अनि त्यस पछाडि अब गर्दा गर्दा होइन उसको पनि राम्रो बन्न लाग्यो त्यो, कसको भन्दाखेरिमा अनि मधुको पनि राम्रो मान्छे बन्न सक्छ त्यो होइन। अब बुझेको होइन इन्द्रे गलत छ, रेणु गलत छ भन्ने कुरा चाहिँ होइन को कोले बुझेका छन् भन्दाखेरिमा चाहिँ अनि त्यो शिशिरले बुझेको छ एउटा, दोस्रो कुरा चाहिँ मधुले बुझेकी छ, तेस्रो कुरा चाहिँ अब बसन्तेले बुझेको छ होइन। अब गर्दा गर्दा चाहिँ अब उसले बसन्तेको ससुरा यानि कि मधुको बुवाले पनि बुझेको थियो साथीहरू होइन। उसले चाहिँ अब सहयोग गरेको देखेर चाहिँ उसले पनि राम्रै मान्छे बनेको होला भनेर चाहिँ विश्वास गर्न थालिसक्यो होइन। अनि कहानीमा हामी देख्न सक्छौँ कि मधु र अनि बसन्तेको भेट चाहिँ हुन्छ होइन, लास्टमा हुन्छ, तर उनीहरू एकदम चिन्ता मानेका हुन्छन् होइन। अनि तपाईँ सन्चो हुनुभएछ, निको हुनुभएछ, अनि मलाई त्यही खुसी छ अनि भनेर चाहिँ मधुले भन्छ है। अनि त्यस पछाडि बसन्तले चाहिँ के भन्छ भन्दाखेरि मनमा नै अब तिमीलाई भनौँ भनेपछि मैले बियर खाएर यस्तो भएको मेरो हालत अनि भनेर तिमीलाई मैले भनौँ भनेपछि तिमी उल्टै मलाई चाहिँ गाली गर्छौ, उल्टै तिमी नराम्रो मान्छौ मलाई, तर मैले चाहिँ त्यस्तो भन्नु हुँदैन अनि भनेर चाहिँ भन्छ। अनि बसन्ती सायद 82 भागमा चाहिँ सन्चो हुनसक्छ साथीहरू, निको हुनसक्छ है। त्यो चाहिँ हामी देख्न बाँकी नै छ 82 भागमा। भोलिको एपिसोड साथीहरू हेर्न नछुटाउनु होला। मैले चाहिँ टाइटलमा लेखेको हुनेछु कि 82 भाग सहरिया बुहारी 82 भागमा के के हुन सक्ने सम्भावना छ भनेर मैले लेख्नेवाला छु भोलिको भागमा चाहिँ होइन। अनि 82 भागमा के के हुनेछ भन्ने कुरा हामी सबै डिटेलसँग कुराकानी गर्नेछौँ। 82 भागमा हुने सक्ने सम्भावनाका कुराहरू हामी कुराकानी गर्नेवाला छौँ। मैले भनेको थिएँ साथीहरू है। अनि 81 भागमा चाहिँ 80 भागमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अनि 81 भागमा चाहिँ मधु र बसन्तीको बिहे हुँदैन मैले भनेको थिएँ साथीहरू। नभन्दै 81 भागमा बिहे भएको छैन, तपाईँहरूलाई केही जानकारीहरू मिल्यो है। अनि 81 भागमा बिहे भएन हुन पनि होइन, कुनै न कुनै षड्यन्त्र गरेर 82 भागमा पनि हुँदैन मधु र बसन्तीको बिहे, 82 83 भागमा पनि हुँदैन, 84 भागसम्ममा हेरौँ साथीहरू। 84 भागमा चाहिँ अब मधु र बसन्तीको बिहे हुन सक्ने सम्भावना पनि हुनसक्छ है। अब 82 भागमा किन हुँदैन भन्दाखेरिमा चाहिँ अब अनि तिनीहरूको प्लानिङ छ नि त, उनीहरूको प्लानिङ गर्दा गर्दा चाहिँ होइन त्यो गद्दमद्द भइहाल्छ है, अनि यताउता भइहाल्छ होइन। अनि बिहे हो भन्ने कुरा चान्चुने कुरो होइन साथीहरू है। बिहे हुनको लागि चाहिँ अब 2 देखि 3वटा एपिसोड त बिहेमै लाग्छ है, सिन्दुर हाल्ने। अनि सुरुमा सत्तिनीदेखि लगेर होइन, अनि त्यस पछाडि अब गुन्डाहरूले प्लानिङ गर्छन् कि कसरी त्यो कसरी यिनीहरूको बिहे भाट्ने हो भनेर लागिरहेको हुन्छन् होइन। अनि त्यसपछि आधामा सिन्दुर हाल्दा हाल्दै होइन अब एपिसोड कटिहाल्छ होइन, अब अर्को एपिसोडमा भनिहाल्छ। त्यस पछाडि सिन्दुर हाल्दा हाल्दा त्यहाँ झगडा पर्दा पर्दा फेरि होइन हाना हान काटा काटा होइन हाना मार त्यो चलिहाल्छ। त्यस पछाडि फेरि अर्को भाग भनेर देखाइदिन्छ। त्यस्तो हुँदा हुँदै होइन 3 भाग चाहिँ होइन बिहेमै लाग्छ साथीहरू। त्यही भएर बिहे अझै भएको छैन, सुरु नै भएको छैन। अब त्यो रेणु र अनि रेणुका जोइ पोइ पनि आएका छैनन् साथीहरू। म त यसरी भन्छु क्या है, सरी भन्न चाहन्छु, माफ दिनु होला। अहिलेसम्म आएका छैनन् तिनीहरू होइन। छोरीलाई कस्तो भयो के भयो भने छिट्टै आइहाल्नुपर्छ नि, अहिलेसम्म आएका छैनन्। त्यही हो साथीहरू होइन, आउनु पर्ने थियो, नआएको कारणले गर्दा चाहिँ म हल्का चाहिँ भनेको साथीहरू, त्यस्तो नराम्रो नमान्नु होला भन्न चाहन्छु, क्षमा माग्न चाहन्छु मेरो साथीहरू है। अनि त्यो साथीहरू है, अनि साथीहरूलाई म एउटा कुरा पनि भन्न चाहन्छु साथीहरू है, मैले चाहिँ डेली अनि होइन डेली भ्लग गराउँछु मैले चाहिँ होइन। म होटलमा काम गर्छु है, होटलमा काम गर्दै मैले चाहिँ भिडियो बनाउँदै गर्छु। मेरो हालत हेर्नुहोस् साथीहरू होइन, कपडाको हालत हेर्नुहोस् होइन, दारीहरू पनि आइरहेको छ है, अनि कपालको हालत हेर्नुहोस् त, केही गरी अगाडि बढ्न पाइदिए हुन्थ्यो अनि भनेर लागिरहेको छ। अनि मैले चाहिँ भ्लग भिडियो चाहिँ राम्रो बनाउँछु है, अनि त्यस्तो मैले आफूले आफैको तारिफ त गरेको होइन, त्यस मैले चाहिँ मेरो दर्शकहरूले हेर्ने खालको चाहिँ मैले भ्लग बनाएको छु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू है। अनि त्यही भन्न चाहन्छु साथीहरू। अनि त्यही हो। अनि 82 भागको चाहिँ हामी कुराकानी गर्नेवाला छौँ भोलिको एपिसोडमा है। भोलिको एपिसोडमा 82 भागमा के के हुन सक्ने सम्भावनाहरू छन् होइन, मैले भनेको कुराहरू पनि मिलेको थियो। 81 भागमा चाहिँ मधु र बसन्तीको बिहे हामी हेर्न पाउँदैनौँ है। अनि त्यहाँ चाहिँ पक्कै पनि होइन, अब बसन्ती चाहिँ एकदमै नसामा हुन्छ होला अथवा घर जान पाउँदैन होला होइन, भनेको थिएँ मैले, नभन्दै त्यो भयो, घर जान पाएन। अनि नयाँ देखेको चाहिँ नर्स देखिएको छ है। अनि नर्सले चाहिँ चेक गरेको पनि देखाइएको छ बसन्तीलाई। त्यही हो साथीहरू होइन, आजको भिडियो चाहिँ हल्का लामो भएको होला होइन, राम्रो भएको होला। हामी चाहिँ यस्तै नयाँ भिडियोहरू ल्याइराख्नेछौँ सहरिया बुहारी सिरियलको। तपाईँ चाहिँ एकदम धेरै माया गर्नु भएको छ तपाईँहरूले। त्यही हो साथीहरू, अब चाहिँ पक्कै पनि होइन 82 भागमा चाहिँ हामी भेटौँला साथीहरू। म चाहिँ 82 भाग चाहिँ होइन भोलि नै बनाइहाल्छु, भोलि नै बनाइहाल्छु। अनि भोलि हेर्न नबिर्सनु होला भन्न चाहन्छु। आजलाई चाहिँ बिदा माग्न चाहन्छु हजुरबाट। धन्यवाद।